नेकपा एमालेको अध्यक्षमा फेरि केपी शर्मा ओली निर्वाचित भएका छन्। यो मतगणना स्थलभन्दा बाहिरको दृश्य हो। भर्खरै मात्र पदाधिकारीको मतगणना सकिएको छ र भारी अन्तरसहित केपी शर्मा ओली अध्यक्षमा निर्वाचित भएका छन्। 10-11 सयको अन्तरले केपी शर्मा ओली निर्वाचित भएका छन्। औपचारिक रूपमा घोषणा हुन बाँकी छ। 1500 भन्दा बढी भोट ल्याएको भनेर बाहिर आएको छ। दुईजना मात्र उठेका थिए, केपी शर्मा ओली र ईश्वर पोखरेल। ईश्वर पोखरेलले 500को हाराहारीमा मत ल्याएका छन्। आज बिहान सकिएको मतदानमा 2227 जनाले भोट गरेका थिए। 36 जनाले भने भोट गरेका थिएनन्। यो मतदान स्थलभन्दा बाहिर एमालेका नेताहरू बसिरहेको ठाउँ, यीमध्ये धेरैजना उम्मेद्वार पनि छन्। औपचारिक घोषणा नभएकाले नेता तथा उम्मेद्वारहरू मोबाइल हेर्नमा व्यस्त देखिन्छन्, मोबाइलमा मत परिणाम खोज्न व्यस्त देखिन्छन्। यो निर्वाचनमा केपी शर्मा ओलीको प्यानल र ईश्वर पोखरेलको प्यानल गरी दुईवटा प्यानल चुनावी मैदानमा थियो। ईश्वर पोखरेलको प्यानलबाट दुईजना उपमहासचिवका उम्मेद्वार योगेश भट्टराई, जसलाई विगतमा वैगुनी केटो पनि भन्ने गरिएको थियो, केपी शर्मा ओलीले उनलाई वैज्ञानिक केटो भन्ने गरेका थिए, र गोकर्ण विष्ट जो उपाध्यक्षका उम्मेद्वार थिए, उनी पनि निर्वाचित भएका छन्। ईश्वर पोखरेलको प्यानलबाट अहिलेसम्म दुईजना पदाधिकारीमा निर्वाचित भएको भनेर समाचार आएको छ र सम्भवतः उनीहरू दुईजना मात्र पदाधिकारीमा निर्वाचित भएका छन्। केपी ओलीले भारी अन्तरले अध्यक्ष जित्दैसँगै उनको पक्षमा नाराबाजी भइरहेको छ। 1114 मत ल्याउँदाखेरि अध्यक्ष जित्ने अवस्था थियो। एमाले नेताहरू जेनजी आन्दोलनपछि जुन हिसाबले पार्टीमा पुस्तान्तरण हुन सक्ने भनेर अनुमान भइरहेको थियो, पार्टीमा नेतृत्व हस्तान्तरण हुने भनेर भनिएको थियो, एमाले भने पुरानै नेता पुरानै नेतृत्वलाई म्यान्डेट दिएको छ। खास गरी केपी शर्मा ओली जो जेनजी आन्दोलनको बेला प्रधानमन्त्री थिए, उनीमाथि चर्को दबाब हुँदै आएको थियो, तर पनि विषम परिस्थितिमा उनले पुनः अध्यक्षमा उठ्ने निर्णय गरेका थिए, निर्णय लिएका थिए र एमालेको चुनावले पदाधिकारीमा दुईजना बाहेक सबै ओलीकै टिमलाई निर्वाचित गरेको छ। मतगणना स्थलभन्दा बाहिरको दृश्य यो।
नेसनल भोलिन्टियर्सको पो रहेछ।
यो अन्तिम हो, यो अन्तिम हो।
अन्तिम हो, अन्तिम, अन्तिम हो,
सर देखाइदिनु न मलाई माथिबाट ल
फाइनल हो।
सर। यो अन्तिम मत परिणाम। ईश्वर पोखरेलको प्यानलबाट महासचिव मात्रै हो टफ कम्पिटिसन, मतलब उता दुईजना बाहेक
महासचिव 999 र
करिब 300 को मतान्तरले, 250 भन्दा बढीको मतान्तरले चाहिँ महासचिवमा शङ्कर पोखरेलले जितेका छन्।
हजुर कहाँको?